चिकन भन्छन् है, यो अङ्ग्रेजी शब्द भयो। यो चाहिँ लोकल कुखुराको मासु हो। थाहा छ नि त, मैले पकाउँदैछु साथी हो। यो चाहिँ पानी चिप्नुपर्छ नि त, पुरै पुरै पानी चिपेपछि मात्रै बनाउने हो कि। मेरो त मुख मिठो भयो भयो, तपाईँहरूको पनि मिठो मुख नबनाउनु नि। त्यो गाडी छौँ, यहाँ प्याज काटेर ठिक पारेको छौँ। अनि लोकल कुखुराको मासुलाई क्याप्सिकम एकदम जम्छ है, मक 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 बसाएको छ नि त लोकल कुखुराको मासु पकाएको है। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनवार। अनि फाइनली आज फेरि तपाईँहरूको माझमा सधैँ जेरी कता के के देखाउँथेँ नि त, आज फेरि छुट्टै परिकार लिएर आएको छु। के लिएर आएको छु भने चाहिँ आज चाहिँ मेरो घरेसी आफ्नै घर परिवार प्रयोजनको लागि खानेकुरा लिएर आएको छु। विशेष के खानेकुरा लिएर सुन्दर संसारले भन्नुहोला, आज चाहिँ लोकल कुखुराको मासु अनि कोदोको ढिँडो, गाउँघरमा खाने कोदोको ढिँडो हामी पहिला पहिला लात मारेर आएको थियो, अहिले एकदम लोकल अर्ग्यानिक होइन, एकदम स्पेसली बनेको छ सहर बजारमा। अनि हामीले पनि बिर्सेको छैनौँ गाइज। आज सोही भिडियोलाई उतारेर मैले लिएर आउने कोसिस गरेको छु। कस्तो लाग्छ यहाँहरूले आजको मेरो रेसिपी खाना भान्साघरमा लोकल कुखुराको र कोदोको ढिँडो बन्दैछ, तपाईँहरूले के के खानुभयो? म चाहिँ आज यही खाने विचार गरेँ। अनि गाउँघरमा रहेर बिर्सेर आएको चिज होइन, काठमाडौँको सहरमा कोदो ढिँडो र म कुखुराको मासु कस्तो हुन्छ टेन्टमा त खाइएर नै बसेको हो। त्यही पनि आज स्पेसली रूपमा मेरो गेस्टहरूलाई पनि कसरी बन्जाउँछ त सुन्दर संसारले कुखुराको मासु भन्ने कुरो होला होइन, कोदोको ढिँडो कसरी ओढाएको छ त भन्ने कुरो होला। कतिपयले खानु जानेको मात्र ओढार्नु नजान्ने पनि होला। स्पेसली आज मेरो भिडियो हेर्नु मान्छेलाई घरमा आफूले पनि बनाएर खान सक्नुहुन्छ नजाने मान्छेलाई होइन। कोदोको ढिँडो आज कसरी बनाउने अनि लोकल मासुको र कोदोको ढिँडो आज स्पेसल रूपमा यो भिडियो बनाएर हुन्छ। अब ढिलो नगरेर तपाईँलाई म मेरो भिडियोतिर लैजान्छु। Let's go. साथीहरू, यो हो चिकन, चिकन भन्छन् है, यो अङ्ग्रेजी शब्द भयो। यो चाहिँ लोकल कुखुराको मासु हो। अनि यसलाई यो टिम्बुर हालेर पिसेको खुर्सानी, भुटे खुर्सानी, अनि यहाँ टमाटर काटेर ठिक पारेको छौँ, यहाँ प्याज काटेर ठिक पारेको छौँ। अनि लोकल कुखुराको मासुलाई क्याप्सिकम एकदम जम्छ है। अनि यो क्याप्सिकम यो पनि मैले काटेर ठिक पारेको छु। अनि यता जाइफल र जिरा मसला धेरै प्रयोग गर्दिनँ गाइस, अनि किनभने चाहिँ स्वास्थ्यलाई मसलाले मोटोपन बढाउँछ भन्छ नि त, त्यही भएर मैले थोरै थोरै मरमसला हालेर चट्ट आज तपाईँहरूलाई म लोकल कुखुराको मासु र कोदोको ढिँडो कसरी बन्छ भन्ने कुरो यो भिडियोमा लिएर आउँछु। अब ढिलो नगरेर फेरि कसरी पकाउने भनेर तिर लागेँ त गाइस। अब पहिला गर्दा त मैले ग्यास बाल्नु पर्ने हुन्छ। अनि आज चाहिँ मैले कुकरमा पाउँछ है, लोकल कुखुरा त अलिक साह्रो हुन्छ नि त, त्यही भएर मैले कुकरमा पकाउने विचार गरेँ। अब यसलाई ट्याक्क तेल एड गरेँ मैले। तेल धेरै चिल्लो खानु हुँदैन, स्वास्थ्यलाई हानिकारक हुन्छ है साथी हो। त्यही भएर मैले ठिक्कै मात्र हालेँ है। ल गाइस, अब छेउ यहाँ तेल खरियो है, यसलाई थोरै हल्का मेथी पनि पड्काउनुपर्छ। अनि त्यहाँदेखि मैले कटिङ गरेको प्याजलाई एड गरेँ, प्याजलाई एड गरेँ। अनि यो पनि यो चाहिँ तेजपत्ता र लौङको टुक्रा, यसलाई पनि एड गरेँ। अनि यसलाई मैले रातो गरेर पकाउँछु। ल साथी हो, आज चाहिँ नयाँ परिकार बनाउँदैछु। अब अरू त खासै नयाँ परिकार त होइन, सबैलाई खाएको पिएको चिजै हो, तर मैले मेरो किचन भान्साघरमा चाहिँ आज फर्स्टचोटि होइन, त्यहाँ मेरो माछा मासु चाहिँ पाक्दैन थियो कि प्रायः जसो, तर आज चाहिँ जेसुकै होस् भनेर अनि पाहुनाहरू पनि आउँदैछन् कि, अनि धेरै भयो नि त मुख फेरेर खानु मन लाग्यो नि त, गाउँघरको याद आयो होइन। अनि गाउँघरमा गएर खाने स्थिति अलिक गाह्रो छ, त्यही भएर यहीँ बसेर भए पनि खानु पर्यो भनेर मैले बनाउँदैछु गाइस। अब चाहिँ मैले चिकनलाई एड गरेँ, मासुलाई एड गरेँ साथी हो। अब यसलाई चाहिँ मैले बिस्तारै चलाउँछु, केही पनि हाल्दिनँ है।
जब यसको पानी सुक्छ नि अनि मात्रै मरम मसला र बेसारहरू पछि हाल्छु मैले। गाइस यो चाहिँ पानी सुक्नुपर्छ है। यो चाहिँ कोल्ड स्टोर गरेर राखेको हुन्छ नि त, अनि यो कोल्ड स्टोरको चाहिँ पानी राम्ररी सुकेन भने टेस्टी हुँदैन, त्यही भएर कोल्ड स्टोरको पानी चाहिँ सुकाउनुपर्छ। मक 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 बसाएको छ नि त, लोकल कुखुराको मासु पकाएको है, भएको छ नि त। मैले पकाउँदैछु साथी हो, मेरो त मुख मिठो भयो भयो, तपाईँहरूको पनि मिठो मुख नबनाउनु नि, पेट ढाडिन्छ। यो चाहिँ पानी सुक्नुपर्छ नि त, पुरै पुरै पानी सुकेपछि मात्रै बनाउने हो कि। पानी सुक्दैछ नि त गाइस। क्या है क्या है ल गाइस, अब चाहिँ पानी लगभग सुक्यो, अझै पनि राम्रो सुकेको छैन। यो कोल्ड स्टोरमा राखेको चाहिँ यस्तो हुन्छ क्या, पानी नै सुक्दैन। फेरि यो पानी नसुकेको पकाएको स्वादै हुँदैन के, त्यही भएर पानी चाहिँ सुकाउनै पर्छ के। ल गाइस, अहिले चाहिँ पानी सुक्यो लगभग है। अब मैले टमाटरलाई एड गरेँ, क्याप्सिकम पनि एड गरेँ, पिसेको टिम्बुर र खुर्सानीलाई पनि एड गरेँ, अनि मैले जाइफल पनि एड गरेँ, जिरा धनियाँ पनि एड गरेँ, अनि बेसार पनि एड गरेँ, अनि स्वाद अनुसारको तरिका नमक पनि एड गरेँ। कहाँ कहाँ साह्रो हो यसले चाहिँ काम गरेर देख्दा देख्दा। ल साथी हो, भिडियो बनाउने पनि मलाई यस्तो हुन्छ कि के। यसलाई चाहिँ मैले बिस्तारै चलाएँ गाइस, यस्तो भयो गाइस। अब मैले पानी ठिक्कै रस मात्रै बनाएँ। अब यसलाई चाहिँ सिटी लगाउनुपर्छ है गाइस, 2-3 सिटी लगाएपछि तयार हुन्छ। गरम मसला हाल्न बिर्सेछु। अब यसलाई चाहिँ ग्यास डिम बनाएर राखेँ। फाइनली मेरो साग पनि पाक्यो है, साग पनि बनाएछ क्या आज। हरियो कोदोको ढिँडो र साग, कुखुराको मासु खाइने भयो आज चाहिँ। अनि आज धेरै परिकार बन्दैछ साथी हो, नत्र म चाहिँ के छ त्यही खाइदिन्छु बसिदिन्छु। अनि आज चाहिँ यस्तो बन्न लाग्छ। ल गाइस, अब चाहिँ ढिँडो ओढाल्नलाई पानी तताउँदैछु गाइस। यहाँ चाहिँ कोदोको पिठो है, कोदोको पिठो ठिक पारेको छ, दुई थरी छ यहाँ पिठो है। यो कोदोको पिठो है, लोकल गाउँबाट आएको पिठो है। अनि पानी पछाडिरहेछ, अनि ढिँडो कसरी बन्छ। मासु एकदम मिठो भइसक्यो, मिठोको भास आएछ क्या, लोकल कुखुरा हो नि त। ल गाइस, यसरी बन्छ है कोदोको ढिँडो, लोकल कोदोको ढिँडो चाहिँ कसरी ओढाल्ने भन्ने थाहा छ हामीले, बिर्सेको छैनौँ है, गाउँले हो। अनि कोदो ओढाल्ने कुनी पनि बाँसको बनाएको लोकल मैले आफै। ल गाइस अहिले चाहिँ ढिँडो पाकिसक्यो हाम्रो यहाँ।
नानी कचौरा ल्याऊ।
ल गाइस, लोकल कुखुराको मासु यसरी पाकेको छ आज बिहान, गुत्तु तुत्तु पारेर। ल है साथी हो, हामी चाहिँ आज यस्तो प्रकारको खाना खाने विचार भयो। अनि यो चाहिँ हाम्रो आफ्नो घरैको लागि है, अनि यहाँ घरैको लागि खाने भनेर बनाएको। यता दाल बन्दैछ चट्ट लाएर, अनि यता सलाद पनि छ, यो हरियो हरियो सागसब्जी पनि तयार बनाएको छ। ल यो थकाली रेस्टुरेन्टभन्दा के कम छ गाइस? यो पतेना र गोलभेडाको अचार, थकाली त रेस्टुरेन्ट त पल्लो छेउमा भयो त हौ साथी हो। ल गाइस, यो त फल्नु पऱ्यो होला नि त होइन। म चाहिँ यो लागेको लागै बसेँ किनभने मेरो माइक छ यहाँ। अनि अब कोदोको ढिँडो अनि कुखुराको मासु अनि मसुरोको दाल अनि सबै छ यहाँ। म चाहिँ खाना सुरु गरेँ साथी हो, तपाईँहरूलाई खानु देखाएँ।
कहाँ गयो?
मेरो चाहिँ मुकबाङमा चाहिँ आज यो फर्स्टचोटि हो। अनि बस्ने ठाउँ पनि अलिक अप्ठ्यारो अप्ठ्यारो गरेर बसेको छु। अनि
काट्नु ल।
तातो छ। गाइस यहाँ घिउ पनि आयो, घिउ बगेर जान लाग्यो त, पिरो भयो। गाइस घरमा हुँदाखेरि खालि भिडियो बनाउने वातावरण नै मिल्दैन कि, कोही कस्टमर आएर बजाइदिन्छ, कोही घरकैले बजाइदिन्छ। अनि युट्युब च्यानलमा चाहिँ ब्याकग्राउन्ड म्युजिक फेरि कपिराइट तुरुन्तै हानिहाल्छ कि। गाइस बोइल भएछ है। Thank you guys, bye bye. आजको यो खानाको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यो मुकबाङ जस्तै भयो, मुकबाङ चाहिँ होइन, र आज घर प्रयोजनको लागि बनाएको भिडियो खाना थियो। त्यही खानाको चाहिँ मैले आफ्नो कन्टेन्टमा उतारेँ। अनि मेरो कन्टेन्ट चाहिँ एउटै कन्टेन्ट छैन, मेरो चाहिँ के कुन पाइ पर्छ त्यही बनाइहाल्छु, मेरो भिडियो चाहिँ त्यस्तो छ। र आज चाहिँ लोकल कुखुराको मासु र लोकल कोदोको ढिँडो बनाएको थियो, त्यही खाना चाहिँ आजको लागि भयो। सो तपाईँहरूलाई पनि खानुभयो होला। Okay, thank you.